आज डे 11 सुरु गरौँ है त साथी हो।
11과. 사과 5개 주세요.
नमस्कार सबैजनालाई। आज हामी पाठ 11 पढ्दैछौँ। पाठ 11 मा मुलफुम खुमेहागी अर्थात् सरसामान खरिद गर्ने सम्बन्धी पढ्नेछौँ। थेवा इलमा ख्वाइलग्वा सिकफुम अर्थात् फलफुल र खाद्य पदार्थको बारेमा पढ्नेछौँ र छुसेयो व्याकरण पढ्नेछौँ। त्यसैगरी थेवा इमा ह्वाफे मित मुलफुम खुमे अर्थात् पैसा र सामान खरिद गर्ने सम्बन्धी शब्दहरू पढ्नेछौँ र आ अ छुसेयो व्याकरण पढ्नेछौँ। त्यसो भए आजको कक्षा सुरु गरौँ है त।
대화 1.
थुवान फलफुल पसलमा छ। त्यसो भए सर्वप्रथम आजको पाठको नयाँ शब्दहरूबाट सुरु गरौँ। यहाँनिर चित्र हेर्नुहोस् त। थुवानले भनेको छ साग्वा थासतगे छुसेयो। के भनेको छ? साग्वा थासतगे छुसेयो अर्थात् स्याउ पाँचवटा दिनुस् भनेर भनेको छ। त्यसो भए फलफुल अर्थात् ख्वाइल सम्बन्धी नयाँ शब्दहरू पढौँ। साग्वा भनेको स्याउ, ओरेन्जी भनेको सुन्तला, फोदो भनेको अङ्गुर, सुबाक भनेको खरबुजा, पाङ भनेको पाउरोटी, उयु भनेको दुध, राम्यन भनेको चाउचाउ र आइसक्रिम भनेको आइसक्रिम हो। त्यसो भए आजको व्याकरण पढौँ। यहाँनिर थुवानले भनेको छ साग्वा थासतगे छुसेयो अर्थात् स्याउ पाँचवटा दिनुस् भनेर भनेको छ। यहाँनिर छुदा भनेको दिनु हो नि, र छुसेयो भनेको कुनै वस्तु माग्दा, अनुरोध गर्दा अथवा आदेश दिँदाखेरि प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ दिनुस् भन्ने अर्थ लाग्दछ। त्यसो भए कुनै पनि नामपद, कुनै पनि शब्दको पछाडि छुसेयो भन्यो भने फलानु फलानु चिज दिनुस् भन्ने अर्थ लाग्दछ। यहाँनिर साग्वा स्याउ, थासत गे भनेको पाँचवटा, स्याउ पाँचवटा दिनुस् भन्ने अर्थ लाग्दछ। त्यही भएर साग्वा थासत गे छुसेयो भनेर थुवानले भनेको छ। केही उदाहरणहरू हेरौँ त। यहाँनिर खाले के भनेको छ त भने ओरेन्जी थासत के छुसेयो अल्मा येयो भनेर सोधेको छ। यहाँनिर ओरेन्जी अर्थात् सुन्तला पाँचवटा दिनुस्, त्यसको कति पर्छ भनेर अल्मा येयो भनेर सोधेको छ, भाउ सोधेको छ। त्यसपछि नाले भनेको छ मान्वनीय 10,000 हो भनेर भनेको छ। उदाहरण दुईमा मोल थ्रिलकायो भनेर सोद्धाखेरि पाङहागो उयु छुसेयो भनेर भनेको छ। के दिउँ भनेर सोधेको छ खाले, नाले उत्तरमा पाङहागो उयु अर्थात् पाउरोटी र दुध दिनुस् भनेर मागेको छ। त्यही भएर मार्टमा अथवा पसलमा गएर कुनै कुरा माग्दाखेरि फलानु फलानु चिज छुसेयो भनेर भनियो भने त्यो चिज मागेको हुनेछ। त्यही भएर माग्नको लागि फलानु फलानु चिज छुसेयो भनेर भन्नुहोला। त्यसो भए आजको पाठको थेवा अर्थात् वार्तालाप सुनौ है त। थुवान यहाँनिर फलफुल पसलमा छ र फलफुल पसलेसँग गफ गरिरहेको छ। त्यो गफ अथवा वार्तालापलाई सुनौ है त।
어서 오세요.
안녕하세요. 이 사과 얼마예요?
2,000원이에요.
5개 주세요.
어서 오세요.
안녕하세요. 이 사과 얼마예요?
2,000원이에요.
5개 주세요.
राम्रोसँग सुन्नुभयो? त्यसो भए पहिला म भन्छु, तपाईहरू पनि म सँगसँगै दोहोर्याउनु होला है त। असोसेयो स्वागत छ भनेर भनेको। 안녕하세요. 이 사과 얼마예요? नमस्ते, यो स्याउ कति हो भनेर सोध्यो। 2,000원이에요. 2000 हो भनेर भन्यो। त्यसपछि थासतगे छुसेयो, 5वटा दिनुस् भनेर भन्यो। अब एक एक वाक्य सँगसँगै पढौँ है त। थुवान फलफुल पसलमा गयो। यिनी फलफुल पसले हुन्। थुवान चाहिँ ग्राहक हुन्। पसलेले सत्कारसहित थुवानको स्वागत गर्यो। उसले के भन्यो? असोसेयो भनेर भन्यो, स्वागत छ, आउनुस् भन्ने अर्थ लाग्दछ। त्यसपछि थुवानले पनि अभिवादन गर्दै के भन्यो? 안녕하세요 भनेर भन्यो अथवा नमस्ते साउजी भन्ने अर्थ लाग्दछ। असोसेयो भनेको पसलतिर तपाई कतै जानुभयो भने पसलेले तपाईलाई आउनुस् आउनुस् स्वागत छ भन्ने बेलामा असोसेयो भन्ने शब्द प्रयोग गर्दछ। त्यसपछि थुवानले सोध्यो पसलेलाई, 이 사과 얼마예요? यो स्याउ कति पर्छ भनेर स्याउको भाउ सोध्यो है। त्यसपछि कुनै सामानको भाउ सोद्धाखेरि हामीले 얼마예요 भनेर प्रयोग गर्न सकिन्छ। यहाँनिर सागवा अर्थात् स्याउको भाउ सोधेको छ नि, त्यही भएर यी सागवा 얼마예요 भनेर सोध्न सकिन्छ। त्यसको भाउ पसलेले के भन्यो? 2,000원이에요, 2000 हो भनेर प्रत्युत्तरमा पसलेले 2000 हो भन्ने कुरा जानकारी थुवानलाई गरायो। त्यसपछि थुवानले के भन्यो? सागवा थासतगे छुसेयो भनेर भन्यो, 5वटा स्याउ दिनुस् भनेर भन्यो। त्यही भएर कुनै शब्दको पछाडि छुसेयो गर्नुभयो भने फलाना फलाना त्यो चिज दिनुस् भन्ने अर्थ लाग्दछ। त्यही भएर 1 2 3 4 5वटा स्याउ छन् नि यहाँ हैन, त्यही भएर थासतगे छुसेयो भनेर भनेको छ। ओके, त्यसो भए अब तपाईँ र म रोल प्ले गरौँ। म पसले बन्छु, तपाईहरू थुवान बन्नु होला है त। ओके, मैले सुरु गरेँ है त। असोसेयो 2,000원이에요. त्यसो भए अब एक्सचेन्ज गरौँ है त। तपाईहरू पसले बन्नुहोस्, म थुवान बन्छु। ल सुरु गर्नुहोस् त। 안녕하세요. 이 사과 얼마예요? 다섯 개 주세요. Okay, तपाईहरू सबैजनाले एकदम राम्रो गरिरहनु भएको छ है। अब त्यसो भए यसो केही उदाहरणहरू हेरौँ त। मैले तपाईहरूलाई प्रश्न गरेँ, के सोधेँ त भन्दा असोसेयो मोल थ्रिलकायो भनेर भने, स्वागत छ के दिउँ भनेर सोधेँ मैले। हेर्नुहोस् त, स्याउ दुईटा दिनुस् भनेर भन्नुहोस् त कोरियनमा के भनेर भन्ने? सागवा थुगे छुसेयो भनेर भन्दाखेरि हुन्छ। एकदम राम्रो गर्नुभयो सबैजनाले। त्यसपछि हेर्नुहोस् त, पाउरोटी पाङ। मैले सोधेँ असोसेयो स्वागत छ, मोल थ्रिलकायो के दिउँ, के चाहियो भनेर मैले सोधेँ। तपाईहरूले भन्नु पर्यो कि पाउरोटी चारवटा दिनुस् भनेर भन्नु पर्यो। के भनेर भन्ने? पाङ नेगे छुसेयो भनेर भन्नुभयो भने एकदम राम्रो हुन्छ। ओके, सबैजनाले राम्रो गरिरहनु भएको छ। अब फेरि हेर्नुहोस् त, उयु अर्थात् दुध, असोसेयो मोल थ्रिलकायो भनेर मैले सोधेँ। अब दुध एउटा दिनुहोस् भनेर भन्नलाई के भन्ने? उयु हानगे छुसेयो भनेर भन्नु हुँदाखेरि हुन्छ। ओके, सबैजनाले एकदम राम्रो गर्नुभएको छ। अब त्यसो भए आजको थेवा अर्थात् वार्तालाप फेरि सुनौ त।
어서 오세요.
안녕하세요. 이 사과 얼마예요?
2,000원이에요.
5개 주세요.
Okay, सबै वार्तालापहरू सुन्यौँ, त्यसको व्याख्या पनि गर्यौँ। अब त्यसो भए चेक जाँच गर्ने ठाउँ आइपुग्यो। मुन्जे इल अर्थात् प्रश्न नम्बर 1 छ।
सुनेको विषयवस्तुसँग मिल्दो अप्सन छान्नुहोला। म प्रश्न पढेर सुनाउँछु, तपाईहरू सुनेर कुन चाहिँ मिल्दछ छान्नुहोला है त। ल, मैले प्रश्न सुरु गरेँ है त। मोल थ्रिलकायो। फेरि एकचोटि सुन्नुहोस् त, मोल थ्रिलकायो। त्यसो भए उत्तर के हुन्छ भन्नुहोस् त? 1 2 3 4 मा 2 नम्बर हुन्छ नि है उत्तर, उयु छुसेयो। मैले मोल थ्रिलकायो के दिउँ भनेर सोधेपछि तपाईहरुले दुध दिनुस् भन्ने राइट एन्सर हुन्छ नि हैन। ओके, 2 नम्बर राइट एन्सर हो। तैपनि 1 देखि 4 सम्म उच्चारण गर्न सिकौँ। 1 देखि 4 सम्मको अप्सन म पढ्छु, मसँगसँगै तपाईहरुले दोहोर्याउनु होला है त। उयु येयो, उयु छुसेयो, यगि इसयो, यगिएस मास्यो। एकदम राम्रो गर्नुभएको छ सबैजनाले। अब त्यसो भए प्रश्न नम्बर 2 मा खाली ठाउँमा मिल्दो शब्द भर्नुपर्नेछ। हेर्नुस् त, प्रश्न के छ? यी ओरेन्जी डट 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 येयो भनेर प्रश्न सोधेको छ नि। उत्तरमा इच्छनवन येयो भनेर उत्तर दिएको छ। त्यसो भए 1 2 3 4 मा कुन मिल्छ भन्नुहोस् त? 1 नम्बर मिल्छ नि है, अल्मा येयो भनेको कति हो भन्ने अर्थ लाग्दछ। यी ओरेन्जी अल्मा येयो, यो सुन्तलाको कति हो भनेर सोधेपछि न इच्छनवन येयो 2000 हो भन्ने उत्तर आउँछ नि त हैन। त्यही भएर नम्बर 1 यसको सही उत्तर हो। त्यसो भए 1 देखि 4 सम्मको अप्सनहरूलाई उच्चारण गर्न सिकौँ है त। 1 नम्बर अल्मा, 2 नम्बर नुगु, 3 नम्बर अदि र 4 नम्बर अन्जे। सबैजनाले एकदम राम्रो गरिरहनु भएको छ।
대화 2.
अब त्यसो भए यो पाठको दोस्रो वार्तालाप हेरौँ। चित्रमा जुत्ता पसल देख्न सक्नुहुनेछ र थुवानले स्पोर्ट्स सुज किन्दैछ। पहिला नयाँ शब्दहरूबाट पढौँ है त। थुवानले भन्यो, चोम फिस्सायो काक्का छुसेयो। हेर्नुहोस् त के भनेको छ, चोम फिस्सायो काक्का छुसेयो भनेर भनेको छ। हेर्नुहोस् त, फिस्सादा भनेको महँगो हुनु हो, काक्ता भनेको कुनै पनि चिजलाई काट्नु, काटछाट गर्नुलाई काक्ता हो र पसलमा काक्का छुसेयो भनेको के काट्नु हो? भाउ काटिदिनु अथवा डिस्काउन्ट दिनुहोस्, छुट दिनुहोस्। 55,000 महँगो भयो, थोरै भाउ काटिदिनुहोस् न अथवा भाउमा थोरै डिस्काउन्ट दिनुहोस् भन्नलाई काक्का छुसेयो भनेर मार्टहरूमा तपाईहरुले प्रयोग गर्न मिल्छ है त। काक्का छुसेयो भनेपछि 55,000 कोलाई 50,000मा तपाईलाई चाहिँ नि लिन मन छ भने के भन्न सक्नुहुन्छ? काक्का छुसेयो। त्यसो भए सामान खरिद सम्बन्धी नयाँ शब्दहरू हेरौँ त। तपाईहरुले म सँगसँगै दोहोर्याउनुहोस् है त। 현금 भनेको नगद हो, सिन्योङ खाद भनेको क्रेडिट कार्ड हो, खाप भनेको मूल्य हो, सादा भनेको सस्तो हो र फिसादा भनेको महँगो हो। त्यसैगरी काक्ता भनेको काट्नु अथवा मूल्य घटाउनु हो, नत्था भनेको राख्नु हो र फोजाङहादा भनेको प्याकिङ गर्नु हो र फाक्कुदा भनेको साट्नु हो। त्यसो भए आजको व्याकरण पढौँ है त। थुवानले सामानको भाउ महँगो लाग्यो उसलाई, थुवानलाई, उसलाई भाउ घटाउनु छ। कसरी भन्न सकिन्छ? चोम फिस्सायो काक्का छुसेयो भनेर भन्न सकिन्छ। कसैलाई कुनै कार्य अनुरोध गर्दा क्रियापदको पछाडि आ अ छुसेयो भन्न सकिन्छ। क्रियापदको धातुको अन्त्यमा आ अथवा ओ छ भने आ छुसेयो हुन्छ। यदि धातुको अन्त्यमा आ अथवा ओ छैन भने अ छुसेयो हुन्छ। र त्यसैगरी यदि हादा छ भने हे छुसेयो हुन्छ। क्रियापदको धातु भनेको क्रियापदको अन्त्यमा हुने दालाई हटाएर जे चिज बाँकी हुन्छ नि त्यो चिजलाई धातु भनिन्छ भनेर पहिलाको पाठमा पनि भनेका थियौँ नि हैन। हो, त्यो सम्झिनु होला। धातुको अन्त्यमा आ अथवा ओ छ कि छैन त्यो हेरेर आ छुसेयो राख्ने कि अ छुसेयो राख्ने त्यो तपाईहरूले डिसाइड गर्न सक्नुहुन्छ। नेपालीमा यसको अर्थ हुन्छ फलानो फलानो चिज गरिदिनुस् भनेर कसैलाई सहयोग माग्दाखेरि आ अ छुसेयो भनेर प्रयोग गरिन्छ। त्यसो भए आ अ छुसेयो व्याकरणको केही उदाहरणहरू हेरौँ त। एक नम्बरमा के भनेको छ, खाले फोङथुए नछुसेयो भनेर भनेको छ। फोङथु भनेको झोला हो, नत्था भनेको राख्नु हो। नत्थामा दा हटाएपछि नत मात्र के हो, धातु हो नि हैन। हो भनेपछि धातुमा आ अथवा ओ छ छैन, नभएको कारणले अ छुसेयो भएर नझुसेयो। यसको अर्थ हुन्छ झोलामा राखिदिनुस् भन्ने अर्थ लाग्दछ। फोङथुए नछुसेयो। फोङथु भनेको झोला हो। प्लास्टिकको झोला भन्नलाई फिनिल फोङथु भनेर भनिन्छ कोरियन भाषामा। फिनिल भन्ने शब्द त अङ्ग्रेजी शब्दै त हो नि हैन। फिनिल फोङथुए नछुसेयो भनेर भनिन्छ र नाले उत्तर दिएको छ ने आल्गेसम्निदा भनेको छ। त्यसपछि दोस्रो उदाहरण हेरौँ त। खाले भनेको छ फोजाङहे छुसेयो। हेर्नुहोस् त यहाँनिर फोजाङ हादामा हादा छ नि है, हादा छ भने हे छुसेयो गर्नुपर्छ भनेको थियो नि। फोजाङ भनेको के हो, प्याकिङ गर्नु हो भनेर भनेको थियो नि। भनेपछि फोजाङ हे छुसेयो, प्याकिङ गरिदिनुहोस् भनेर अनुरोध मागेको छ अर्को एउटा दोस्रो व्यक्तिलाई हैन। अनि त्यसपछि ने आल्गेसम्दा भइहाल्छ नि, हुन्छ नि भनेर उत्तर दिएको छ। त्यही भएर आ अ छुसेयो यसरी कसैलाई सहयोग माग्दाखेरि, अनुरोध गर्दाखेरि प्रयोग गर्न सकिन्छ। त्यसो भए आजको दोस्रो वार्तालाप हो यो। जुत्ता पसलमा थुवानले स्पोर्ट्स सुज किन्दैछ। राम्रोसँग सुन्नु होला है त।
사장님, 이 운동화 얼마예요?
55,000원이에요.
55,000원이요? 좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 원 주세요.
사장님, 이 운동화 얼마예요?
55,000원이에요.
55,000원이요? 좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 원 주세요.
राम्रोसँग सुन्नुभयो? त्यसो भए म पहिला भन्छु, म सँगसँगै तपाईहरूले पनि उच्चारण प्र्याक्टिस गर्नको लागि म सँगसँगै दोहोऱ्याउनु होला है त। साजाङनिम यी उन्दोङह्वा अल्मायेयो। साहुजी यो स्पोर्ट्स सुज कति हो भनेर सोधेको छ। साहुजीलाई साजाङनिम भनेर भनिन्छ। साजाङनिम अर्थात् साहुजीले, पसलेले के भन्यो, ओमान ओछनोनियो भनेर भनेको छ। 55,000 पर्छ भनेर भनेको छ। ओमान ओछनोनियो 55,000 चोम फिसायो काक्का छुसेयो, अलि महँगो भयो, थोरै घटाइदिनुस् न भनेर भनेछ। चोम भनेको छोगुमको छुरिममाल, अर्थात् छोटकरीमा छोगुमलाई चोम भनिन्छ। हल्का यसो अलि अलि भन्ने अर्थ लाग्दछ। अलि महँगो भयो, यसो घटाइदिनुस् न भनेर भनेको छ। त्यसपछि साजाङनिम अर्थात् पसलेले के भन्यो, खुरेयो आरसयो हो र, ठिकै छ नि त, ओमानन छुसेयो, 50,000 दिनुहोस् न त भन्यो। भनेपछि 5,000 वोन उसले के गरिदियो, उसलाई छुट दियो। ल त्यसो भए एक एक वाक्य गर्दै हेरौँ त। थुवानले जुत्ता पसलमा जुत्ता किन्दैछ। उसले सोध्यो यी उन्दोङह्वा अल्मायेयो भनेर सोधेको छ है। अल्मायेयो भनेको कुनै पनि सामान अथवा कुनै पनि चिजको पछाडि अल्मायेयो भन्यो भने यसको भाउ कति, यसलाई कति पर्छ भन्ने अर्थ लाग्दछ। प्रत्युत्तरमा पसलले जुत्ताको भाउ भन्यो। के भनेर भन्यो, ओमान ओछनोनियो भनेर भन्यो, 55,000 पर्छ भनेर भन्यो नि हैन। त्यसपछि त्यो सुनेर थुवानले के भन्यो, 55,000 ओमान ओछनोनियो चोम फिसायो भनेर भन्यो हैन।
अलि महँगो भयो, भिस्सादा भनेको महँगो हो नि हैन, काक्का छुसेयो अर्थात् अलिकति डिस्काउन्ट दिनुहोस् भनेर भन्यो। 55,000बाट 50,000मा चाहिँ नि घटाइदिनु, जे होस् भाउ घटाइदिनु भन्ने कुरा गर्यो नि त हैन। त्यही भएर चोम, छोगुमको छोटकरीमा चोम भनेर भन्न सकिन्छ। हल्का अथवा अलि बढी भयो भन्ने अर्थ लाग्दछ, अलि महँगो भयो भन्ने अर्थमा चोम फिस्सायो भनेर भनेको छ। त्यसपछि साजाङनिमले अथवा साहुले त्यो सुनेर के भन्यो? खरेयो, ए हो र, आरासयो, हुन्छ नि, ठिकै छ, ओके, ओमानन छुसेयो, 50,000 दिनुहोस् न त भनेर 5,000 के गरिदियो त भन्दा डिस्काउन्ट अथवा छुट गरिदियो। आरासयो भनेको कुनै पनि चिज हुन्छ नि त, ठिक छ, ए हो र, ल ठिक छ ठिक छ भन्ने हिसाबमा आरासयो भन्ने शब्द प्रयोग गरिन्छ। ल त्यसो भए सबै वाक्यहरू हामीले पढेर त्यसको अर्थ पनि हामीले सिक्यौँ। अब त्यसो भए रोल प्ले गरौँ है त। म सँगसँगै तपाईँहरूले गफगाफ गर्नुहोस्। म थुवान बन्छु, तपाईँहरू चाहिँ साजाङनिम अर्थात् साहु बन्नु होला। ल मैले सुरु गरेँ है त। साजाङनिम, 이 운동화 얼마예요? 55,000원이요? 좀 비싸요. 깎아주세요. Okay, सबैजनाले एकदम राम्रोसँग गरिरहनु भएको छ। अब त्यसो भए एक्सचेन्ज गरौँ है त। तपाईँहरू चाहिँ थुवान बन्नुहोस्, म साजाङनिम बन्छु है त। ल सुरु गर्नुहोस् त। 55,000원이에요. 그래요? 알았어요. 55,000원 주세요. यसरी तपाईहरूले रोल प्ले गरेर उच्चारण गर्न सिक्न सक्नुहुन्छ। साथीभाइसँग पनि यसरी सिक्दाखेरि एकदम राम्रो हुन्छ। त्यसो भए अब तपाईँ र म सँगसँगै गफगाफ गरौँ है त। म प्रश्न सोध्छु, तपाईँहरू उत्तर दिनु होला। हेर्नुहोस् त, मैले तपाईँहरूलाई प्रश्न सोधेँ, मोल थोवा थ्रिलकायो भनेर प्रश्न सोधेँ, के सहयोग गरौँ तपाईँको भनेर मैले प्रश्न सोधेँ। तपाईँहरूले यो स्पोर्ट्स सुज छ नि राखिदिनुहोस् भनेर भन्नु पर्यो। स्पोर्ट्स सुज भनेको उन्दोङवा हो, नत्था भनेको राख्नु हो। राखिदिनुहोस् भनेर भन्नलाई आ अ छुसेयो व्याकरण लगाउनुहोस् त के हुन्छ? यी उन्दोङवारिल न छुसेयो हुन्छ नि हैन। यो स्पोर्ट्स सुज राखिदिनुहोस् भन्ने अर्थ लाग्दछ। एकदम राम्रो गर्नुभयो। अब अर्को प्रश्न मैले सोध्दैछु, मोल थोवा थ्रिलकायो भनेर फेरि के सहयोग गर्न सक्छु भनेर मैले प्रश्न सोधेँ। तपाईँहरूले यी खाबाङ यो ब्याग फोजाङहादा अर्थात् प्याकिङ, यो ब्याग प्याकिङ गरिदिनुहोस् भनेर भन्नु पर्यो। कसरी भन्ने? आ अ छुसेयो लगाएर यी खाबाङल फोजाङहे छुसेयो भनेर भन्नुभयो हुन्छ, अर्थात् यो झोला प्याकिङ गरिदिनुहोस् भन्ने अर्थ लाग्दछ। अर्को प्रश्न सोध्छु, मोल थोवा थ्रिलकायो भनेर मैले सोधेँ, के सहयोग गरौँ भनेर सोधेँ। तपाईँहरूले हेर्नुहोस् त, यी उयु फाक्कुदा यो दुधलाई साटिदिनुहोस्, निलो प्याकेटको दुध थियो, यतातिर अर्को कलरको प्याकेटसँग साट्नु पर्यो। अब साटिदिनुहोस् भनेर भन्नलाई के भन्ने? फाक्कुदा भनेको साट्नु हो नि, के भन्ने? यी उयुरिल फाक्कुव छुसेयो, यो दुध साटिदिनुहोस् भन्ने अर्थ लाग्दछ। एकदम राम्रो गर्नुभयो सबैजनाले। अब त्यसो भए आजको पाठको थेवा अर्थात् वार्तालाप फेरि एकचोटि सुन्नुहोस्।
사장님, 이 운동화 얼마예요?
55,000원이에요.
55,000원이요? 좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 원 주세요.
वार्तालाप सुनिसक्नु भएको छ। अब प्रश्नलाई सुनेर प्रश्नसँग मिल्दो जवाफ तपाईहरूले छान्नु होला है त। ल मैले प्रश्न पढेर सुनाएँ है। अल्माएयो, फेरि सुन्नुहोस् त, अल्माएयो, उत्तर छान्नुभयो तपाईहरूले। कति नम्बर हुन्छ यसको उत्तर? 4 नम्बर हुन्छ नि है। ओमानोनिएयो, मैले अल्माएयोको अर्थ के हो?
मैले 얼마예요 भनेको छु नि, कति हो भनेर सोध्यो, यसको कति पर्छ भनेर सोधेँ। ओमानोनिएयो 50,000 हो भनेर उत्तर दिँदाखेरि मिल्छ नि हैन। ल तैपनि 1 देखि 4 सम्मको अप्सनहरूलाई सर्र पढेर सुनाउँछु, तपाईहरुले पनि म सँगसँगै रिपिट गर्नुहोला है त। 운동화예요, 한 개 주세요, 운동화가 많아요, 5만 원이에요। Okay, सबैजनाले राम्रोसँग उच्चारण गरिरहनु भएको छ। अब दोस्रो प्रश्न हेर्नुहोस् त, खाली ठाउँमा मिल्दो शब्दलाई भर्नुहोस् त। के छ प्रश्न हेर्नुहोस् त। खाले भन्यो यी 운동화는 5만 5천 원이에요 भनेर भनेको छ। यो स्पोर्ट्स सुज 55,000 हो भनेर भनेको छ। नाले के भन्यो, चोम फिसायो टट डट डट भनेर भन्यो। खाले के भन्यो तल, आरासयो ओमानन छुसेयो भनेको छ। एहे माथि ओमान ओछनन भनेको छ, तल ओमानन भनेको छ, भनेपछि के गर भन्यो, त्यसपछि उसले भाउ घटाइदियो। ल छान्नुहोस् त कुन हो राइट एन्सर। 3 नम्बर काक्का छुसेयो। काक्का छुसेयो अर्थात् हल्का अलि महँगो भयो, भाउलाई चाहिँ नि घटाइदिनुहोस् न भनेर भन्न काक्का छुसेयो। त्यही भएर 3 नम्बर हाम्रो राइट एन्सर हो, चोम फिसायो, काक्का छुसेयो। अब 1 देखि 4 सम्मको अप्सन म उच्चारण गर्छु, म सँगसँगै तपाईहरुले पनि दोहोर्याउनु होला है त। उच्चारणको अभ्यास गर्न एकदम जरुरी छ। न छुसेयो, न छुसेयो, फाक्व छुसेयो, फाक्व छुसेयो, काक्का छुसेयो, फोजाङहे छुसेयो। एकदम राम्रो छ है सबैजनाको उच्चारण।
오늘의 학습 정리.
थेवा इलमा फलफुल र खाद्य पदार्थको बारेमा हामीले नयाँ शब्दहरू पढ्यौँ र छुसेयो व्याकरण पढ्यौँ। यी दुईवटा वाक्यहरू म सँगसँगै दोहोर्याउनुहोस् त तपाईहरुले। सागवा थासतगे छुसेयो, ने यगि इसयो। त्यसैगरी थेवा इमा पैसा र सामान खरिद सम्बन्धी शब्दहरू पढ्यौँ र आ अ छुसेयो व्याकरण पनि पढ्यौँ। त्यसो भए यी दुईवटा वाक्यहरू म सँगसँगै पढ्नुहोस् त। काक्का छुसेयो, ने आरसयो। पाठ 11मा सामान खरिद गर्ने सम्बन्धी पढ्यौँ। अल्मा येयो भाउ कति हो, सागवा छुसेयो स्याउ दिनुस्, फोजाङहे छुसेयो प्याकिङ गरिदिनुस्, काक्का छुसेयो भाउ घटाइदिनुस् जस्ता वाक्यहरू हामीले पढ्यौँ। यसलाई नबिर्सिनु होला है त। त्यसो भए अर्को पाठमा फेरि भेटौँला।